परमात्मने नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री वेदपुरुषाय नमः। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। भगवान बुद्धका दिव्यमय योग सिद्धान्त, त्याग पारमिता र सम्पूर्ण सिद्धिहरूबाट सुसज्जित हुनुभएका हाम्रा राष्ट्रका गौरव भगवान गौतम बुद्धलाई हामी बारम्बार वन्दन गर्दछौँ। र बुद्धको अर्थ हो शान्ति, आनन्द, मङ्गल। अहिंसा परमो धर्मो उत्तम श्लोक दर्शन। अहिंसाको पथ प्राणीहरूमा मन, वचन र कर्मद्वारा तुच्छ व्यवहारहरू गरिनु हुँदैन। अनेक प्रकारका विकारहरूद्वारा अहिंसा भइरहेको हुन्छ। सतो रजो तमो गुणमा क्रोधका कारणले हिंसा भइरहेको हुन्छ। त्यो हिंसा परित्याग गर्नु नै बुद्ध हुनु हो। सारा प्राणीहरूको कल्याणका लागि पथमा हिँड्नु नै कल्याण हो र कल्याणको विषय हो। बुद्धले यो पथलाई प्रशस्त आनन्द, सुख र कल्याणको मार्ग भनेर प्राणीहरूका लागि निर्देश गर्नुभएको छ। सम्पूर्ण बुद्धका अनुयायीहरू, सम्पूर्ण भक्तवृन्दहरू जो सत्य बाटोमा आलोकित भएर हिँड्न चाहनुहुन्छ, सबैलाई सिद्ध आनन्द र मङ्गलको स्वभाव प्राप्त होस् भन्ने कामना गर्दै आजको दिव्यमय प्रसङ्ग प्रारम्भ हुन्छ। भगवान बुद्ध भिक्षाटन गरेर यस्तो प्रकारद्वारा भोजन गरिरहनु भएको थियो। राजाले सबै राज्यहरू सुम्पने अठोट गर्नुभयो, तर सिद्धार्थ गौतमले मना गर्नुभएको छ। किनभने योगीहरू, सन्त महामुनिन्द्र जनहरूलाई यो अकण्टक अथवा नाशवान संसारमा के लिनु दिनु छ र? असार संसारको सारै छैन, सारै नभएको वस्तुलाई अँगालो हालेर बुद्ध कसरी हुन सकिन्छ? दुःख मात्रै प्राप्त हुन्छ, दर्द मात्रै प्राप्त हुन्छ। सङ्ग्रह गर, त्यो सङ्ग्रह गरिएको वस्तुले आफैलाई धोका दिएर जान्छ। यस्तो प्रकारको विचार छ। वैशाख शुक्ल पूर्णिमाको दिन चतुर्दशी लागेछ। चतुर्दशीको रातिको प्रथम प्रहर, द्वितीय प्रहर, तृतीय प्रहर, चतुर्थ प्रहर, यो चारै प्रहरमा भगवान सिद्धार्थ गौतमले भगवानत्व प्राप्त गर्नुभएको छ, सिद्धत्व प्राप्त गर्नुभएको छ। त्यसो हुनाले विजय प्राप्त गर्नुभएको छ। कृपा गरेर आज्ञा हुन्छ, मनोभिलाषित युद्ध गरेर विजय प्राप्त गर्ने तमोनीगणहरूसँग एकदम प्रकारद्वारा युद्धहरू गरे।
तर ती सारा युद्धहरूमा गौतमको जित भयो, किनभने धर्मार्थ काम मोक्षेषु, धर्मले सबै कार्यहरू परिपूर्णता गराउँदछ, सत्यले सधैँ विजय गराउँदछ। असत्य एकैछिन विजयी हुन्छ सज्जनहरू, तर एकैछिनपछि असत्य हराएर गएको हुन्छ। असत्य रहँदैन, एकैछिनपछि असत्य रहँदैन। त्यसो हुनाले अब ब्रह्मा र देवाधिदेव महादेवद्वारा, देवताहरूद्वारा बुद्धत्व प्राप्त भएको र सिद्धत्व प्राप्त हुनका लागि दिव्यमय कार्यहरू गरिरहनुभएका सिद्धार्थ गौतमलाई बुद्धत्व प्राप्त भएको घोषणा गर्नुभएको छ। बुद्धत्व प्राप्त भएको दिव्यमय अवसरमा अनेक अनेक प्रकारद्वारा ब्रह्मादि देवहरूले, ब्रह्मघटिकारहरूले स्तुति गर्नुभएको छ र फुल पुष्प वृष्टि गर्नुभएको छ, पाद्य अर्घादिद्वारा पूजन गर्नुभएको छ र सोध्नुहुन्छ यस्तो प्रकारद्वारा सुशोभित गरेर बिन्दुसार राजाले ज्ञान प्राप्त भएपछि, प्रव्रजित भएपछि हजुर एकचोटि मलाई दर्शन दिन पाल्नुहोस् है भनेर जुन आज्ञा भएको थियो नि, उहाँले भन्नुहुन्छ मेरो ज्ञानको, तपाईँले ज्ञान के के प्राप्त गर्नुभयो भन्दा भगवान ब्रह्मादिदेव सारा देवहरूको जिज्ञासामा पृथ्वीतिर हेरेर, यी पृथ्वी साक्षी छन्, यो खम ब्रह्म आकाश साक्षी छ, सम्पूर्ण उन मरुद्गणहरू साक्षी छन्, सूर्य चन्द्र साक्षी छन्। मैले 10 पारमिता पुण्य गरेको छु र यसैले रक्षित भइरहेको छु, किनभने धर्मो रक्षति रक्षतः भनेर बताइएको छ। धर्मले रक्षा गर्छ, धर्मले रक्षा गराउँछ, धर्मले सम्पत्ति प्रदान गर्छ, धर्मले आनन्दत्व प्रदान गर्दछ। त्यसैले धर्मलाई रक्षा गरेपछि धर्मले जीवलाई पनि रक्षा गर्दछ। भगवान बुद्धत्व प्राप्त गर्नुभएका, आनन्द प्राप्त गर्नुभएका साक्षात् परमात्मा श्रवणलाई ब्रह्मादि देवहरूले स्तुति गर्नुभयो, वन्दन गर्नुभयो, इन्द्रादि गणहरूले पूजा गर्नुभयो र उहाँले भन्नुहुन्छ 10 पारमिता पुण्यको साक्षी छ, मैले गरिएका कार्यहरू ती पुण्यहरूमा रहेका छन्। त्यसैले त्यागको फल, यज्ञको फल, दिव्यमय दानको फल, यी 10 पारमिता महायज्ञहरूमा पर्दछन्। त्यसो हुनाले भगवान गौतमले यो 10 पारमिता पुण्य पूर्व जन्ममा नै त्यो पुण्य गर्नुभएको छ, त्यो पुण्य आज फलिरहेको थियो, त्यसैद्वारा रक्षित हुनुहुन्छ। बिन्दुसार राजालाई थाहा छ यो कुरा, यी साह्रै ज्ञानी हुन् र यो पृथ्वी तलमा परमात्माको अवतार स्वीकार गरेर नारायण परमात्मा नै बुद्ध रूप बनेर पाल्नु भएको छ भनेर बारम्बार शरणमा परेर वन्दन गर्नुभएको छ। प्रसिद्ध पूर्णिमाको दिन वैशाख पूर्णिमा छ, जसलाई चण्डी पूर्णिमा पनि भनिन्छ। भगवान गौतमले चतुर्थीको रात्रिको समयमा आफ्नो सिद्धत्वहरू प्राप्त गर्नुभएको छ, किनभने उहाँले आज आलकालन नाम गरेका प्रसिद्धिहरू प्राप्त गर्नुभएको छ। विद्याहरू चारै प्रहरमा चार प्रकारका विद्या प्राप्त गर्नुभएको छ। त्यो विद्या अकिञ्चन न्यायालय अथवा उत्पत्ति, स्थिति, शास्त्र ज्ञान, जन्म मृत्युको स्वरूप, यसलाई भनिन्छ अकिञ्चन न्यायतन आलकालनतय नामक यस्ता प्रकारका ज्ञानहरू प्राप्त गर्नुभएको छ। यो ज्ञानद्वारा 10 लोकहरू कम्पायमान हुनेछन्। यी ज्ञान जब प्राप्त गर्नुभयो, 10 पारमिता विद्याहरूले सुरक्षित भएको आफ्नो पुण्य सुरक्षित छ। त्यसो हुनाले पृथ्वीतिर हात राखेर देवताहरूका अगाडि उहाँले भन्नुहुन्छ, मेरो यो गरिएका पुण्यहरूको साक्षी, यो आज जुन शक्ति प्राप्त भइरहेको छ, यो दिव्यता प्राप्त भइरहेको छ, यो सिद्धत्व प्राप्ति भइरहेको छ, उत्पत्ति स्थिति प्रलय र शास्त्र ज्ञानहरू प्राप्त भइरहेका छन्, यो 10 पारमिता महापुण्यको फल हो। यसैले यज्ञ भवति पर्जन्यो यज्ञ कर्म समुद्भव भनिएको छ। यज्ञद्वारा सारा भाग्यहरूको उदय हुन्छ। यज्ञद्वारा नभएका वस्तुहरू पनि सम्भव भएर आउँछन्। त्यसैले यज्ञ प्राणीहरूले गर्नुपर्दछ। यज्ञ भनेको आफ्नै लागि गरिने यजन हो, परमात्माको सेवा हो। त्यसो हुनाले 10 पारमिता विद्या जब पृथ्वी धरणी आमाले सुन्नुभयो, आमा धन्य हुनुभयो, पृथ्वी कम्पायमान हुन थालिन् खुसीले। असाध्यै रत्नहरू पृथ्वी धरणी आमाले आफ्नो पुत्र बुद्धलाई अर्हण भेट गर्नुभएको छ। यो पुण्यको फल हो। कृपा गरेर आज्ञा भयो, अब उत्पत्ति जगत कसरी हुन्छ, न्यायतनम परमात्माको न्याय कस्तो छ र ल प्रलय कसरी हुन्छ, र प्रलय शास्त्रार्थहरूको ज्ञान, भविष्यको ज्ञान, त्रिकालदर्शी हुनका लागि यी ज्ञानहरू सबै 10 पारमिता महापुण्यका प्रभावले भगवान सिद्धार्थ गौतमले प्राप्त गर्नुभएको छ। असाध्यै देवहरू खुसी हुनुभयो, 10 लोकहरू कम्पायमान भए। वैशाख शुक्ल पूर्णिमाका दिनमा बोधि ज्ञान प्राप्त गर्नुभएको छ। यो ज्ञान बोध भएको छ। त्यसो हुनाले यो दिन विशेष गरेर भगवान बुद्ध प्रकट हुनुभएको समय, भगवान बुद्ध दिव्यमय वस्त्र धारण गर्दै बल्कल भेष धारण गर्नुभएको समय, दिव्यमय शुभ कार्यहरूको प्रारम्भ गर्नुभएको समय, आज अखण्ड तपस्या गरेर सारा रात पाटहरू परित्यज्य गरेको फल 10 पारमिता महाविद्या प्राप्त गरेको दिन र आज न्यायतनम अकिञ्चम न्यायतनम ज्ञान प्राप्त भएको यो पुण्यमय समय छ। त्यसो हुनाले शास्त्रको ज्ञान भनेको, शास्त्र भनेको आफै हो सज्जनहरू, आफूलाई पनि पढ्नुपर्छ। विद्वानहरूले आफैले आफैलाई पढ्नुहुन्छ, सो अध्याय गर्नुहुन्छ। आत्मज्ञानीहरूले, ब्रह्मज्ञानीहरूले आफैले आफैलाई पढ्नुहुन्छ, ब्रह्मज्ञानी घोषित गर्नुहुन्छ। बोधि वृक्षका फेदमा बसेर अथवा बोधि वृक्षको सहारा लिएर असाध्यै भगवानको ध्यान गर्दा गर्दा यो ज्ञान बोध भएको छ। जो जनहरू भगवान परमात्मामा विलिप्त हुने गर्दछन्, ब्रह्म साक्षात्कार गर्दछन्, ती जनहरूका लागि जन्म मृत्यु, जन्म छैन, मृत्यु छैन, दुःख छैन, अप्ठ्यारो छैन, असजिलो केही पनि छैन। जहाँ पुण्य गरिँदैन, जहाँ सत बाटोलाई छोडिन्छ, त्यो ठाउँमा दुःख पनि घुस्ने गर्दछ। यो ज्ञान जब प्राप्त गर्नुभयो, बोधि ज्ञान प्राप्त भएपछि असाध्यै खुसी हुनुभयो सिद्धार्थ गौतम। त्यसैले तपस्याद्वारा भूमि शुद्धि हुन्छ, तपस्याद्वारा यो भूमि शुद्धि हुन्छ, तपस्याद्वारा त्यहाँ देखिएका ती सम्पूर्ण प्रकारका प्राकृतिक जन्य वस्तुहरू शुद्धि हुन्छन्। यसैले ज्ञान बोध हुनु भनेको सानो विषय होइन। यसैले बोधकतया न घटतौद्भव प्रकृति पुरुषयो रजयो न नपगतान्तका धनाधिरूढ पदाद्भवतः धनादिमा आरूढ भएर पनि मोहै रह्यो भने के काम रह्यो? त त्याज्य गरिदिइसकेपछि मोह भन्ने वस्तु रहन सक्दैन। यसैले ज्ञान बोधन गर्नुभएका र बोधि ज्ञान प्राप्त भएका भगवान गौतम बुद्ध आज सिद्धार्थ गौतमबाट अब बुद्ध हुनुभएको छ। अब तिनै बुद्ध ज्ञानलाई हामीले बुद्धम भनेको, बुद्धम शरणम गच्छामि, शान्तिको शरणमा हामी जान्छौँ। सुन्दर ब्रह्मविलयम ज्ञानको, प्रकाशको, आनन्दको स्वरूपलाई प्राप्त गरेर जन महाआनन्द स्वरूप हुँदछ। यसैले जनहरूले बारम्बार अलिकति पद्मासनमा बसेर भोजन गर्नुपर्दछ। पद्मासन कसेर एकाकार रूपमा परमात्माको चिन्तन गर्दै आनन्द भएर प्रभु प्रसाद लिनुपर्दछ। अहिले हामी अनुशासन भङ्ग हुँदै गयौँ, पैसा अलिकति कमाउँदै गयौँ, पाश्चात्य धेरै वस्तुहरूले जनहरूलाई ग्रसित गर्दै गयो। पाश्चात्यहरू आएर नियम आसनमा बसेर, अनुशासनमा बसेर तिलराकोट लुम्बिनीमा हजारौँ विदेशी पर्यटकहरू अथवा बुद्धिस्टहरू आएर सारा संसारबाट आएर पद्मासन कसेर भिक्षाटन गरेर भोजन गरेर बस्दछन्। हामीलाई भिक्षा आनन्दले घरको भोजन पलेटी कसेर खाओ, कसरत हुन्छ, शरीरमा शक्ति बढ्छ, भक्ति बढ्छ भन्दा तिमीहरू बाहुनहरू जान्ने हो। हामी त पुर्खुट्टी लाएर जुत्ता लाएर हातखुट्टा पनि नधोई दुईटा चम्चाले दुईतिरबाट गम गम भोजन गर्छौँ। हामी त 21औं शताब्दीका सिद्ध पुरुष हौँ भनेर अहङ्कार गर्जिने गर्छ। गर्जेर कतिन्जेल गर्जिन्छ, एकैछिन गर्जेला, पैसा हुइन्जेल गर्जेला, अलिकति बल हुइन्जेल गर्जेला सज्जनहरू, तर त्यसो होइन। किनभने शरीरले अष्टाङ्ग योग सिद्धान्त पार गरेको हुनुपर्छ। त्यति पनि नसके पद्मासनमा कसेर पलेटी कसेर आफ्ना यी पाँचवटा अम्लाहरूलाई राम्ररी मुसेर गम गम भोजन गर्यो भने शरीरलाई आनन्द हुन्छ, शरीरका रोगहरू निक्लिन्छन्। यसैले हामी प्राणाय स्व, अपनाय स्व, उदानाय स्व, व्यानाय नमः स्व, समानाय नमः स्वाहा गर्छौँ। यसरी हामी भोजन गर्नुपर्छ। भगवान बुद्ध प्राप्त गर्नुभएका श्रवण बुद्ध भगवानले आज सिद्धत्व प्राप्त गर्नुभएको छ। उहाँले सिद्धासन, यो सिद्ध भएपछि झुरुक्क उठ्नुभयो र यो तपस्या गरेर आज ज्ञानको बोध भएको सम्पूर्ण जनहरूका लागि आज सुखको साहस फेराउन सकिने ताकत प्राप्त भएको, आफूले खोजेको शान्ति, चुनेको शान्ति, त्यागको फल आज प्राप्त भएको दिन वैशाख शुक्ल पूर्णिमा, यो पावन्यमय समय छ। त्यसो हुनाले यो आसन आजदेखि सिद्ध भएको छ, यो वृक्ष आजदेखि सिद्ध भएको छ। उहाँले त्यो वृक्षमा जुन आसनमा बसेर सिद्धत्व प्राप्त गर्नुभएको थियो, त्यो सिद्धासनमा 7 दिनसम्म आँखै बन्द नगरिकन 7 दिनसम्म नउठिकन अब सिद्धत्व प्राप्त गरेपछिको आनन्द अर्कै हुन्छ सज्जनहरू। त्यसैले सिद्धत्व हुनु आवश्यक छ। कार्यमा पनि हामी निपुण भएर आफूले गरिरहेका कार्यहरूमा पूर्णता आउनु धेरै राम्रो छ। हामीलाई पूर्णता आएपछि पो काम गर्न सजिलो हुन्छ। हाम्रा मालिकहरूले हामीलाई मन पराउँदछन्, हाम्रो सिद्धत्वै छैन। अहङ्कारले मात्रै म राम्रो छु, म राम्री छु, म सुन्दर छु, म सुन्दरी छु, मलाई काम देऊ, जागिर देऊ, कसले दिन्छ? तिमीसँग कला छ भने जसले पनि दिन्छ। कला र गला छ भने संसारमा कोही गरिब हुँदैन। त्यसैले गला भगवानले दिनुभएको छ, कला पनि दिनुभएको छ, गर्न सिक्नुपर्छ। त्यसका लागि समय त्याग गर्नुपर्दछ, निन्द्रा त्याग गर्नुपर्दछ, घरको सुखलाई पनि त्याग गर्नुपर्दछ, आनन्द मूर्ति भगवान परमात्माको चिन्तन गर्नुपर्दछ। अनि शक्ति आउँछ, कला सिक्न सकिन्छ। मुक्त कण्ठले सुख स्वरूप परमात्माको गान गर्न सकिन्छ। त्यही आसनमा बसेर, वज्रासनमा बसेर 7 दिनसम्म आनन्दपूर्वक ध्यान गर्नुभएको छ।
बोधि ज्ञान प्राप्त भएपछि बोध भएको ज्ञानको आलोकित गरेर बारम्बार शोधन गर्नुभएको छ। त्यो ज्ञानलाई यो ठिक छ कि छैन, प्युरिफाइड, यसलाई शोध गरेको छ। त्यो शोध गरेबाट 7 दिन बितेको छ। त्यसो हुनाले यो 7 दिनसम्म केवल वज्रासनमा कुनै चिजहरू पनि ग्रहण गर्नु भएन। अब 7 दिनसम्मको समय जुरुक्क उठ्नुभयो, भोजन केही गरेको छैन। आकाश मण्डलमा यो भोजनको प्रभावले सज्जनहरू पहिले सिद्धत्व प्राप्त गर्नुहोस्, अनि भोजन त्यागे पनि केही भएन नि, किनभने मन्त्रद्वारा खान सकिन्छ, मन्त्रद्वारा भोक मेटाउन सकिन्छ। तर मन्त्रै छैन भने हामी भोकै बसेर त्यत्तिकै शरीरलाई ताडना दियौँ भने यो शरीर चाहिँ गुज्रेर जान सक्छ। फेरि यो मूल्यवान शरीर, यस्तो बुद्धि भएको शरीर, बुद्ध हुने शरीर, अहिंसाको रूपमा हिँड्ने शरीर, संसारमा झन्डा फिराएर सत्यको बाटोमा हिँड्ने शरीर फेरि पलायमान हुन सक्छ, नजाने कहिले मिल्छ होला। यसैले चतुर हुन जरुरत छ। भगवान परमात्माको यो दिव्यमय गतिलाई जागो जतन से रंग महलमै पियाका यौवन बोल रे भनेर विद्वानहरूले भन्नुभएको छ। यो संसार रङ्गमञ्च हो। यो रङ्गमञ्चमा होसियार भएर जान्न नाच्न सकेन भने कहाँ बुद्धत्व प्राप्त हुने? संसारमै नाच्दा नाच्दै समय गइहाल्दछ। त्यसैले भगवान गौतमले हामीलाई सिकाउनु भएको छ, सिद्धार्थ श्रमणले हामीलाई सिकाउनु भएको छ कि त त्याज्य गर्न सिक, बुद्ध हुन सिकिन्छ। रिस, क्रोध, सारा प्रकारका अभिमान छोडिदेऊ, बुद्ध हुन सिकिन्छ। अहिंसाको बाटोमा हिँड्न सिक्नुहोस्, धनवान बनिन्छ। धनवान दुई प्रकारको हुन्छ। शान्ति आउनु नै धनवान हो, शान्ति नै छैन भएर के गर्नु? त्यसैले शान्तिका लागि शान्तिको मूल बाटोतिर हिँड्नु पर्दछ, बल्ल आनन्दत्व प्राप्त हुन्छ भनेर आज्ञा भएको छ। 7 दिनसम्म आकाश मण्डलमा 7 दिन देवताहरूका साथमा अनेक प्रकारका शास्त्रार्थमाथि विवेचन भएको छ। उत्पत्ति स्थिति प्रलयमाथि विवेचन भएको छ। ब्रह्मलोकमा भगवान बुद्ध पाल्नु भएको छ। इन्द्रादिदेव, ब्रह्मादिदेव, महेश्वरादिदेव, नारायणादिदेव सबैका साथमा अनेक प्रकारका शास्त्रार्थ भए र आज बोधिज्ञान प्राप्त गरेर सबै आलोकित हुँदै सबैलाई लागेको भित्रको तर्क वितर्कहरू परित्यज्य गरेर त्यो तर्क वितर्कहरूलाई समन्वय गराइदिनु भयो। किनभने तर्क त उठ्न सक्छ नि। एउटा साधारण मानुष्य कसरी भगवान हुन सक्दछ? एउटा राजाको पुत्र कसरी ब्रह्मविलय देवताहरूका गतिमा उडेर जान सक्दछ? कसरी बुद्धत्व प्राप्त गर्न सक्दछ? कसरी यो सम्पत्ति सबै परित्याज्य गरेर परमात्माको गतिमा जान सक्दछ भन्ने प्रशस्त उदाहरण श्रमण बुद्धले हामीलाई प्रदान गर्नुभएको छ। साधारण विषय होइन सन्तहरू, यो बाटो प्राणी मात्रका लागि कल्याणको विषय हो। आज पनि केही खाएको छैन, 14 दिनको समय, 7 दिन आकाशमण्डलमा देवताहरूसँग अनेक प्रकारका शङ्काहरूलाई यहाँ चाहिँ समाधान गरी भगवान गौतमले समाधान गर्नुभएको छ। अब यसै समयमा 7 दिन सोही स्थानमा समय व्यतीत भएको छ। अब 7 दिन फेरि विचार गर्नुभयो। यसै समयमा एकदम हुम हुम गर्ने हुङ्कार गर्दै ब्राह्मण आउनुभयो। भन्नुहुन्छ कस्तो ब्राह्मण भन्दाखेरिमा ज्ञानद्वारा कहिले कहिले कर्मकाण्ड अथवा ज्ञानको पराकाष्ठमा पुगेका जनहरू म ब्राह्मण हुँ, म क्षत्रिय हुँ, म वैश्य हुँ, म शूद्र हुँ भन्ने भावनाले ज्ञानको कारणले अहङ्कारले चुरमुरिन्छ जीव। ज्ञानको कारणले, विद्याका कारणले, विद्याको लाइसेन्सका कारणले, धनका कारणले, मतका कारणले भए नभएका कार्यहरू गफ्फाहरू हुन सक्छ, भए नभएका कार्यहरू हुने गर्दछ। त्यसो हुनाले भगवानले यहाँ विचार गर्नुभएको छ। उहाँलाई भन्नुभयो ब्राह्मण भनेको के हो भनेर ती ब्राह्मणले सोध्नुभयो। श्रमण बुद्धले बताउनु भएको छ, ब्राह्मण भनेको अहिंसाको बाटोमा हिँड्ने, शास्त्रका पुञ्ज रूप आत्मालाई जानेको, सारा प्राणीहरूमा दया भाव राख्ने, हुङ्कार गरेर सर्वदा एकाकार ब्रह्म विषयक वस्तुहरूमा नै चलायमान हुने र प्रकृति र पुरुषलाई आनन्द रूप ब्रह्म हो भनेर जसले बोधन गर्दछ, म त्यसलाई ब्राह्मण भन्दछु भनेर आज्ञा भएको छ। किनभने जो सत्यचित्त आनन्द रूपको दिन दिन शरण परेर, सतचित्त आनन्द रूपको दिन दिन शरण परेर, सच्चिद आनन्द स्वरूप भगवान परमात्माको शरण स्वीकार गरेर यो दुःख आलयबाट सब जीवहरू छुटिरहेका हुन्। नागपासद्वारा अझ अथवा नागराजले आएर भगवान गौतम बुद्धलाई, बुद्ध भगवानलाई रक्षा गरेर राख्यो। थपक्क ध्यान गरिरहेका बुद्धलाई बेरेर एक थोपो पानीले पनि असर नहुने गरिकन त्यो नागराजले सुरक्षा दिएर राख्नुभयो। 7 दिनसम्म सुरक्षा गर्नुभयो र 7 दिनपछि दिव्य देह धारण गरेर श्रमण बुद्धलाई दर्शन गरेर प्रणाम गरेर 7 चोटिसम्म परिक्रमा लगाएर स्तुति गर्दै आफ्नो लोकालोकमा पाल्नुभयो भन्ने पावन्यमय प्रसङ्ग छ। भगवान बुद्धका यी दिव्यमय आत्मानुभूति भएपछि अब साक्षात आज परमात्मालाई दर्शन गर्न पाएर नागराज असाध्यै खुसी हुनुभयो। यसैले हामी सर्वदा भगवान बुद्धलाई नागेन्द्रहाराय त्रिलोचनाय भस्मङ्गराकाय महेश्वराय भगवान शिवको रूपमा पनि आराधना गर्दछौँ, मङ्गल गर्दछौँ। यस्ता भगवानका अनेक अवतारहरू छन् र यी अवतारहरूको विषयमा अगाडि वर्णन गरिनेछ र दिव्यमय भगवानका महान वाणीहरूको विषय र गतिहरूको पनि स्वभावको वर्णन गरिनेछ। किनभने बोधि ज्ञान प्राप्त हुनका साथमा सारा देवहरूद्वारा पूजित शङ्खाहरूलाई समायोजन गरेर आनन्द रूपमा गौतम बुद्ध प्राप्त हुनुभयो र सबैले स्तुति गरेर श्रवण बुद्धका शरणमा सबै परेका छन्। त्यस्ता विभूति हाम्रा राष्ट्रमा नै प्रकट लीला स्वीकार गर्नुभएका भगवान बुद्धलाई हामी बारम्बार नमन गर्दछौँ। यस्ता धर्मका ज्योति उत्पत्ति भएका यो माटो कति धन्य होला, यो नेपाल भूमि कति धन्य होला। स्वर्गादपि गरीयसी भनेर महाविद्वानहरूले भन्नुभएको छ। यो स्वर्गभन्दा पनि विशाल परमात्माले घरिघरि अवतार धारण गर्नुभएको यो मङ्गल्यमय स्थान भूमिको बारम्बार वन्दन गर्दै आजको प्रसङ्गमति यहाँ पूर्ण गर्दछु। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। पुराण पुरुषोत्तम भगवान की जय। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः।